बाटो चाहिँ पिचै पिच छ, अगाडि टिप्पर। यो बाटो टिप्पर कुद्न दिनु चाहिँ हुँदैन थियो, बिगार्थ्यो। यिनीहरूलाई खोला खोला हिँड्न लाउनु पर्थ्यो। यो मधुमल्ला, अब हामी सिधै रमिते, औ सिधै ए दुईजना केटाहरू सिधै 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 यता यता हौ, ओ यता यताबाट। यो मदन भण्डारी मार्ग मधुमल्लाबाट सिधै, मधुमल्लाबाट सिधै जान्छन् मदन भण्डारी मार्ग। हामी अब रमिते जान्छौँ यसरी डुल्दै डुल्दै यो मदन भण्डारी मार्गबाट यसरी हिँड्दैछौँ। यो मधुमल्लादेखि यताको है मदन भण्डारी मार्ग यो चाहिँ अहिले नयाँ बाटो बनिएको नयाँ। यसरी हिँड्दैछौँ। पछाडि आउँदैछन् केटाहरू, मेरो साथीले चाहिँ अगाडि कुदाउँदैछ बाइक। यसरी यो टिप्पर अगाडि मकै सुकाएको रहेछ। यो छ बाटो। हामी बाटो पनि आज लोकेसन नयाँ हेर्दै हिँडेको। पुल टाढी छेउछाउ नै हो, मित्लाजुङ मोरङको मदन भण्डारी मार्ग। यो खोला चाहिँ बक्रा,
नेउरी गयो माई खोलाबाट
यो खोला चाहिँ बक्रा खोला हो।
लाई भिराइदिएको पाँचवटा हाल्दा यार मासु बोकेर आएको थिएँ माईबाट।
अनि हामी चाहिँ यसरी आज शुक्रबार घुम्दै घुम्दै हिँडेको।
केले केले गरेर त भुइँमा पो थियो यार।
अनि यस्तो राम्रो छ। यता चाहिँ जङ्गल छ, पुरै जङ्गल। यता जङ्गल छ, यता चाहिँ गाउँ, यता चाहिँ गाउँ छ, यताको पहाड।
यहाँ कसैले जग्गा किन्न खोज्नु यसो खोलामाथि बनाएर कटेर हालेर सस्ता निशुल्क हुन्छ भन्नु।
राम्रो। कोही यो जग्गामा तपाईँ खोलामा सुन खोज्न आउनुहुन्छ भने हेर्नुहोस्, यहाँ सुन भेटिन्छ।
पानी यस्तो सुन पानी बगिरहेछ,
सुन पानी बगिरहेको छ होइन, उता सुनहरू हुन्छ, आउनु होला, खोज्नु होला फ्रीमा। सरकारलाई ट्याक्स स्याक्स तिर्नु पर्दैन। आउनुहोस्, खोज्नुहोस्, लानुहोस्, घर गहना बनाउनुहोस्, लाउनुहोस्।
सुन किन्दा नुन फेरि भने।
हामी यो जङ्गलको बाटो हुँदै मदन भण्डारी मार्ग हुँदैछौँ। पछाडि विक्रमे डाका बसेको छ जङ्गल। यता केटाहरू आउँदैछन् पछाडि। सरर जङ्गलको सिन देख्नु दामी छ। लोकेसन फिल्म सिलिम खिच्नु, सुटिङहरू यताउति गर्नु दामी छ। यो जङ्गलको बाटोमा भेरी नाइस छ। यस्तो राम्रो बाटो छ यो सुटिङको लागि, दामी छ। यो बसहरू आउँदैछ, पछाडि टेम्पो पनि छ।
कस्तो राम्रो छ यो ठाउँ, दामी। पहाडैको थुङ्पा थुङ्पा, पहाडको थुङ्पा थुङ्पाहरू यस्तो छ, भ्यूहरू यति राम्रो।
म त यात्री हुँ, मेरो कुनै ठेगाना हुँदैन। पहाडलाई घर भनिदिन्छु र आकाशलाई छानो। यादको भारी बोक्दै बोक्दै उकाली र ओह्राली हुँदै भिर अनि पाखाहरूमा बगिदिन्छु। बन्दछु हिउँ।